अनि त्यही कारणले गर्दा हेर्नु, मलाई एउटा छोरी भएर राम्रोसँग छोरीको व्यवहार गरेर राख्नु सकेको भए म छुट्टिन्थेँ त। तपाईँ आफै।
मुद्दामा गएको हो र?
मुद्दामा गइसक्यो।
को कसले मुद्दा हाल्यो?
गृहमन्त्रीज्यूले त्यो विषयमा अहिले नबोल्नु, त्यसको नभइसकेसम्म भन्नुभएको छ।
सुन्नु न अनुप भाइ, कसले मुद्दा हाले?
मुद्दा म हामीले
तपाईँले हाले? प्रतिवादी कसलाई बनाउनु भयो त?
हजुर,
वादी त तपाईँहरू हुनुभयो, प्रतिवादी को त?
प्रतिवादी कोसँग नाम चलाइरहेको छ।
ए विनयजी,
पुण्य सर, तपाईँलाई थाहा छ सपना रोका मगर भनेको एउटा चान्चुने महिला त होइन, पीडामा बस्ने, पीडा सहने टाइपको त्यस्तो लेडिज होइन, तपाईँलाई थाहा छ। राष्ट्रपतिलाई प्रत्यक्ष रूपमा भेटेर चर्को स्वरमा पीडितहरूका आवाज बुलन्द रूपमा राख्न सक्ने एउटा लेडीले, एउटा महिलाले, एउटा नारीले आफूमाथि भएको पीडा किन राख्नु सक्नु भएन? यो अहिलेको एकदमै ठुलो प्रश्न।
एउटा कन्ट्रोभर्सीको तुफान वा आँधीको बिचमा उहाँ लपेटिनु भयो विनयजी। उहाँले आफ्नो छोरी भनेर पुकारा गर्ने, उच्चारण गर्ने सपना नानुका आफ्ना वास्तविक माता पिताले मिडियामा रुवावासी गर्दै बडो कारुणिक ढङ्गले हाम्रै छोरीमाथि हातपाई गर्ने कोसिस गरियो, अब यसो गरियो उसो गरियो भन्ने नाना थरीका आरोप प्रत्यारोपहरू लगाउनु भयो। प्रमाणसहित तथ्यसहित यी कुराहरू आउनुपर्छ। हामी भन्छौँ गल्ती जसले गरेको हो त्यसलाई सात खत माफी दिनु हुँदैन, चाहे जोसुकै। असली आमा बुवाले दाबी गरे अनुसार विनयजीले त्यसरी एउटै बेडमा आमन्त्रण गर्नुभएको, छोरीको नाता लगाउँदै त्यो नाताको दुरुपयोग गरेर वास्तवमा छोरीमाथि गिद्धदृष्टि गाड्नु भएको हो भने त विनयजी तपाईँले यो साह्रै नराम्रो काम गर्नुभयो भनेर भन्नुपर्छ र तपाईँ सजायको भागीदार हुनुहुन्छ। तर कुरो भन्ने भनेको अब आमा बुवा बरु सेकेन्डरी हो, मूल त्यसको अभिव्यक्ति दिने भनेको सपनाको कसले, सपनाको आफन्तले भन्दा सपना नानु आफैले हो। मैले सुनेको छु यता गृह मन्त्रालयतिर पनि उजुरी पऱ्यो रे, तालुकदार निकायले त्यसको विषयमा इन्भेस्टिगेसन गर्दैछ भन्ने सुनेको छु। म आउँदा ती नानीलाई विनयजीले कोखाइ कोखाइ गरेर अब बामे सराएको देखेको थिएँ। हिजो सपनाजी कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, दुनियाँलाई थाहा थिएन, रिहेबिलिटेसन सेन्टरमा बस्नुभयो। म भन्न चाहन्छु आज सोसियल मिडियामा कतिपय मान्छेले सपनाले ए यस्तो बिहे गरिसकेको, दुई दुईवटा घरबार टुटेको भनेर आदि इत्यादि कमेन्ट लेखेका छन्। यस्ता क्षुद्र कमेन्ट नलेख्नको निम्ति कुबलो नहोस्।
पनि म भन्छु।
अब यो झगडा विषयवस्तुलाई तन्काएर जानुभन्दा पनि कतै मेलापत्र गर्न सकिन्छ भने गरौँ। अब यो बिचमा फेरि विनयजी मदिरामा आकण्ठ डुबिदिनु भयो, रिहेबिलिटेसन सेन्टरमा जानुभयो, तनाव छ, लफडा छ, झगडा छ। अब नजाने किन कुन्नी उहाँको कुण्डलीमा अहिले राहु र केतुले ताण्डव गरिरहेको मैले देखेको छु। म आध्यात्मिक मान्छे त होइन, तैपनि मेटाफोरिक रूपमा मैले तपाईँलाई व्यक्तिगत रूपमा विनयजीसँग मेरो त्यस्तो गहिरो बाक्लो हिमचिम होइन र उहाँमाथि जुन ढङ्गको आरोप लागेको छ तथ्य र प्रमाणले पुष्टि नगरेसम्म कसैमाथि पनि हामीले अपराधी भनेर यहीँबाट फैसला गर्नु हुँदैन। तथ्य र प्रमाणले पुष्टि गर्छ भने जोगाउनु पनि हुँदैन। जीवन र मृत्यु जीवनका दुई पाटा हुन्। पृथ्वीमा मान्छे भिसा पासपोर्ट सहित आएको एउटा यात्री जस्तै हो, उसले अनन्त यात्रामा जानु नै छ। त्यसकारण पेलपाल जेलजाल ठेलठाल नगरौँ, कपट नगरौँ, षड्यन्त्र नगरौँ, अरूलाई तिक्रमबाजी गरेर फसाउने काम नगरौँ। के छ र दुई दिनको जिन्दगी हाँसी खुसी।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ। हामीहरू आज पशुपतिनाथ क्षेत्रमा बसेर चाहिँ हाम्रो पुण्य सरसँग कुराकानी गर्न गइरहेको छौँ। पुण्य सर, तपाईँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हामी अहिले यो ठाउँमा आजभन्दा पहिला चाहिँ प्रायः जसो हामीहरूले विनयजङ बस्नेतको अन्तर्वार्ता लिने गर्थ्यौँ भने आज तपाईँ हुनुहुन्छ।
हजुर, अब
विनयजङ, हजुर भन्नुहोस् न के भन्नु।
व्यवहारिक लासहरूको व्यवस्थापन गर्ने, त्यसलाई सद्गत गर्ने कामको जिम्मेवारी विनयजङजीको हो। म चाहिँ वास्तवमा यहाँ अब यसै परिस्थिति विचार गर्नको लागि आएको।
हजुर, पछिल्लो समय विनयजङ बस्नेतलाई यौन दुर्व्यवहारको आरोप लागेको छ नि, तपाईँ सपना रोका मगरलाई पनि व्यक्तिगत हिसाबले चिन्नुहुन्छ र धेरै कार्यक्रमहरूमा पनि जमघट भएको हामीले देखेका छौँ भने विनयजङ बस्नेतसँग नि तपाईँ त्यत्तिकै आत्मीय हुनुहुन्छ, केही भनिदिनुहोस् न यो बारे।
अब यसलाई यसरी हेरौँ न, विनयजङ बस्नेतजी यो व्यवहारिक लासहरूको व्यवस्थापन गर्नुहुन्थ्यो, उहाँको काम हो त्यो। उहाँले धेरै भोका नाङ्गा गरिबहरूलाई पनि खाना खुवाउनु भयो र आज सपना नानी जहाँ हुनुहुन्छ त्यसको लागि विनयजङजीकै सबभन्दा ठुलो हात रहेको कुरो उहाँहरू खुदैले स्वीकार गर्नुभएको छ। अब अहिले एउटा कन्ट्रोभर्सीको तुफान वा आँधीको बिचमा उहाँ लपेटिनु भयो विनयजी। उहाँले आफ्नो छोरी भनेर पुकारा गर्ने, उच्चारण गर्ने सपना नानुका आफ्ना वास्तविक माता पिताले मिडियामा रुवावासी गर्दै बडो कारुणिक ढङ्गले हाम्रै छोरीमाथि हातपाई गर्ने कोसिस गरियो, अब यसो गरियो उसो गरियो भन्ने नाना थरीका आरोप प्रत्यारोपहरू लगाउनु भएको छ र यता विनयजीले पनि पैसाका विषयहरूलाई लिएर नाना थरीका कुराहरू गर्नुभएको छ। फेरि त्यो बिचमा त्यो भुङ्ग्रोमा मुसिएका हाम्रा एकजना युट्युबर भाइ हुनुहुन्छ, सामाजिक मिडियाकर्मी, सामाजिक सञ्जाल प्रयोगकर्ता अनुप लिम्बूले आफूले पैसा बुझाइसकेको भिडियो पनि पेस गरिसक्नु भएको छ। र यो मेसोमा अब सपना रोकाले आफ्ना भनाइहरू स्पष्ट रूपमा राख्नुपर्छ। अब यहाँ बिड तात्यो के तापके तात्नु पर्यो नि त पहिला। अब देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो हुनु हुँदैन, प्रमाणसहित तथ्यसहित यी कुराहरू आउनुपर्छ। हामी भन्छौँ गल्ती जसले गरेको हो त्यसलाई सात खत माफी दिनु हुँदैन, चाहे जोसुकै होस्। निर्दोष हो भने ऊ फस्नु हुँदैन।
तर एउटा बच्चा भन्दा पनि अब बच्चा भनिन होला, उहाँ विश्वको 100 जना प्रभावशाली महिलामध्ये एकजना हुनुहुन्छ होइन, त्यो सूचीमा पर्नुभएको छ र उहाँ बुझ्ने पनि हुनुहुन्छ। र यति लामो समयदेखि चाहिँ उहाँलाई दुर्व्यवहार भएको थियो भने यतिका दिनसम्म चाहिँ उहाँले किन भन्नु भएन? जस्तो तपाईँको मनमा खेल्दैन यस्ता कुराहरू?
अब त्यो त स्वाभाविक रूपमा किन त वाइ भन्ने क्वेसन।
अरूलाई भन्न नसके पनि पुण्य गौतम पनि नजिक हुनुहुन्थ्यो, ज्ञानेन्द्र शाही नजिक हुनुहुन्थ्यो, हेमराज थापा नजिक हुनुहुन्थ्यो, धेरै धेरै अभियन्ताहरू नजिक हुनुहुन्थ्यो, धेरै मिडियाकर्मीहरूलाई नै उहाँले पर्सनली रूपमा पहिल्यैदेखि चिन्नुहुन्थ्यो होइन। हामीहरू नै पनि पूर्वको यात्रामा सपना रोका मगर सँगसँगै विनयजङ बस्नेत सँगसँगै धेरै नै घुलमिल भएका थियौँ।
हजुर
त्यो बेला चाहिँ उहाँले त्यस्ता कुराहरू यदि उहाँलाई दुर्व्यवहार भएको थियो भने, उहाँ पीडामा पर्नुभएको थियो भने त्यो बेला चाहिँ किन आएन होला र एकाएक पछि चाहिँ सनसनीपूर्ण तरिकाले चाहिँ यो किन निक्लियो होला?
हो, त्यो अजङ्गको प्रश्न आएको छ, किन बिचमा यो प्रसङ्गलाई रफादफा गरियो, किन अब पुण्य गौतम लगायतका हेमराजी लगायतका व्यक्तिहरूलाई पनि गुनासो गर्न सकिन्थ्यो भन्ने कुरा आएको छ। अब जहाँसम्म कतिले विनयजङजी र मेरो बिचमा ठुलो खडजङ्गी छ, लडाइँ छ, तनाव छ, झगडा छ भनेर पनि बुझ्दा हुन्, किनभने पुरानो भिडियोको ट्रोल बन्ने क्रम अहिले पनि रोकिएको छैन, जारी छ। अब त्यो मेरो इच्छामा हुँदैन, कसको हात हुन्छ कतातिर जगन्नाथ हुन्छ त्यो म सबै भविष्यवाणी गर्न सक्ने बनझाक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको मान्छे पनि परिन। त्यस कारणले अब यसमा चाहिँ मेरो भनाइ के मात्रै हो भने यदि विनयजीले गल्ती गर्नुभएको छ, कमजोरी गर्नुभएको छ भने उहाँका महान कामलाई हामीले स्मरण गर्दै उहाँले गरेका गतिला कामलाई धन्यवाद दिँदै कमजोरी गरेको छ भने विनयजी मात्रै होइन, यहाँ कोही पनि I am the state भन्ने above the constitution, above the law कोही पनि हुँदैन। त्यसकारण कोही उही बन्ने अनुमति पाउँदैन र उसमाथि कानुनी कारवाही हुन्छ यदि कमजोरी गल्ती गरेको छ भने। त्यसको प्रमाणसहित चस्मादित गवाह, साक्षी, भोक्ताको रूपमा बोल्ने भनेको सपना नानुले। मैले अघि पनि टेलिफोनमा कुराकानी गरेको थिएँ। अब सपना नानुले ती कुराहरूको सवालमा उहाँले नै इनिसिएसन लिने हो।
हजुर, सपना रोका मगरसँग तपाईँले कुरा गरिसक्नु भएको थियो।
मैले अब फोन गर्ने कोसिस गरेको थिएँ, उहाँको फोन अफ छ। हजुर, एनी मोर क्वेसन?
यो विषय चाहिँ पछिल्लो समय चाहिँ एकदमै तरङ्गित भएको छ र मानिसहरू धेरैले चाहिँ विनयजङ बस्नेतलाई गालीको वर्षा पनि ओहिरिरहनु भएको छ।
हजुर,
यदि सपना रोकाए मगरलाई विनयजङ बस्नेतले बाबु छोरी हामीले त सम्बन्ध बाहिर त्यही देखेका हौँ, त्यसरी नै हिँडिरहनु भएको थियो, यदि गल्ती गर्नु भएको रहेछ भने त उहाँलाई त भँदै भन्दाको कारवाही हुनु पऱ्यो नि होइन?
होइन यस्तो हो, अब सपना नानुले पनि पहिला टिकटक बनाउनु भयो, मेरो बुवा भन्नुभयो। अब यदि उनको आफ्नै जैविक असली आमा बुवाले दाबी गरे अनुसार विनयजीले त्यसरी एउटै बेडमा आमन्त्रण गर्नुभएको, छोरीको नाता लगाउँदै त्यो नाताको दुरुपयोग गरेर वास्तवमा छोरीमाथि गिद्ध दृष्टि गाड्नु भएको हो भने त विनयजी तपाईँले यो साह्रै नराम्रो काम गर्नुभयो भनेर भन्नुपर्छ र तपाईँ सजायको भागीदार हुनुहुन्छ। तर त्यो विथ एभिडेन्स प्रमाणसहित आउनु पर्यो त्यो कुरा। अब त्यो कुरो भन्ने भनेको अब आमा बुवा बरु सेकेन्डरी हो, मूल त्यसको अभिव्यक्ति दिने भनेको सपनाको कसले, सपनाको आफन्तले भन्दा सपना नानु आफैले हो। मैले सुनेको छु यता गृह मन्त्रालयतिर पनि उजुरी पऱ्यो रे, तालुकदार निकायले त्यसको विषयमा इन्भेस्टिगेसन गर्दैछ भन्ने सुनेको छु। अब हेर्दै जाउँ, यो त के भइदियो भने यो अनन्त झगडा जस्तो भयो के, एउटाले कताबाट उजुर बाजुर गर्ने, अर्कोले कहाँ चुक्ली लगाउने। त्यसो त अब नठोसी अगुल्टो बल्दैन, हावा नचली पात हल्लिँदैन भन्ने तपाईँलाई यो भनाइ थाहा छ।
हजुर
म चाहिँ यसबाट मनोरञ्जन लिइरहेको छैन, म चिन्तित र दुखी छु।
हजुर,
म सपनाको पनि ठुलो प्रगतिको हितको चिन्तक हुँ। सुरुमा आउँदा ती नानीलाई विनयजीले कोखाइ कोखाइ गरेर अब बामे सराएको देखेको थिएँ। हिजो सपनाजी कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो दुनियाँलाई थाहा थिएन, रिहेबिलिटेसन सेन्टरमा बस्नुभयो। म भन्न चाहन्छु आज सोसियल मिडियामा कतिपय मान्छेले सपनाले ए यस्तो बिहे गरिसकेको, दुई दुईवटा घरबार टुटेको भनेर आदि इत्यादि कमेन्ट लेखेका छन्। यस्ता क्षुद्र कमेन्ट नलेख्नको निम्ति म भन्छु, एउटा केही गर्न चाहने नेपाल आमाकी छोरीलाई यस ढङ्गको आरोप गर्नु हुँदैन। होला बोल्न तेज हुनुहुन्छ, चलाख हुनुहुन्छ, प्रगति गर्नुभयो, त्यो उहाँको आफ्नो तरक्कीको कुरा हो। अब त्यसो त एउटा कुरा ख्याल गर्नु होला कि उहाँहरू बिचमा यो किन भइरहेको छ र कसले खेलिरहेको छ भन्ने कुरो चाहिँ अत्यन्तै रहस्यमय भइरहेको छ।
सपना रोका मगरले भन्नुभयो कि म सडकबाट आएको मानिस हुँ, त्यसै कारणले गर्दा मलाई सडकका मानिसहरूको बढी माया लाग्छ, किनकि म त्यही ठाउँमा बसेर आएको भन्नुभयो।
हजुर, राम्रो कुरा।
र उहाँ विगत लामो समयदेखि चाहिँ यहाँ व्यवहारिक लास व्यवस्थापन गर्दै हुनुहुन्छ, विनयजङ बस्नेत भन्ने कुराहरू हामीले उहाँहरूसँग पटक पटक कुराकानी गर्दा हाम्रो च्यानलहरूमा हामीहरूले क्याप्चर कैद गरेका थियौँ।
हजुर,
तर विनयजङ बस्नेतसँग मैले पछिल्लो समय बोल्दा चाहिँ उहाँले भन्नुभयो सपना रोका मगर सडकबाट आएको होइन, उहाँ आएको 6-8 महिनाभन्दा भएको थिएन, ती सबै कुराहरू झुटो हुन् भन्नुभयो।
अब यो कुरो त मलाई के थाहा र, मैले देखेको त विनयजीसँग त्यतिखेर 6-7 महिना अगाडि जतिखेर हामी माइतीघर मण्डलामा कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर आन्दोलन गरिरहेका थियौँ, त्यतिखेर सहकार्य गर्नको निम्ति आउनुभएको थियो। त्योभन्दा अगाडि पनि भेट भएको थियो। यो लकडाउनको अवधिमा गरिब गुरुवाला हामीले खाना खुवाइरहेका थियौँ, त्यो अवधिमा पनि भेट भएको थियो। मलाई त त्यो पिता पुत्रीको सम्बन्ध असाध्यै राम्रो लागेको, उहाँहरू अगाडि बढ्नुपर्छ भन्ने सदिच्छा पनि मैले व्यक्त गरेको थिएँ। अब यहाँभन्दा बढी मेरो कुनै डेप्थ पनि छैन। कार्यक्रमहरूमा भेट भयो, सपना नानुले अन्तर्राष्ट्रिय सम्मान पाइसकेपछि कङ्ग्रेचुलेसन पनि मैले गरेको थिएँ र त्यो भिडियो पनि भाइरल भएको थियो। र म अहिले पनि के भन्न चाहन्छु भने सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामया, कसैको पनि कुबलो नहोस्। अब यो झगडा विषयवस्तुलाई तन्काएर जानुभन्दा पनि कतै मेलापत्र गर्न सकिन्छ भने गरौँ। अब यो बिचमा फेरि विनयजी मदिरामा आकण्ठ डुबिदिनु भयो, रिहेबिलिटेसन सेन्टरमा जानुभयो, तनाव छ, लफडा छ, झगडा छ। अब नजाने किन हो कुन्नी उहाँको कुण्डलीमा अहिले राहु र केतुले ताण्डव गरिरहेको मैले देखेको छु। म आध्यात्मिक मान्छे त होइन, तैपनि मेटाफोरिक रूपमा मैले तपाईँलाई भने र यस्तो नहोस् भनेर म भन्न चाहन्छु। विनयजी, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले पनि यो विषयमा सत्य तथ्य निष्पक्ष ढङ्गले आफ्ना कुराहरू राख्नुहोस्। कमजोरी गर्नुभएको छ भने अहम मम भन्नुहोस्, कन्फेसन्स गर्नुहोस्। जिन्ज्याक रुसोको भाषामा भन्नुपर्दाखेरि कन्फेसन्स भन्दा ठुलो कुरो केही छैन। तपाईँ अगाडि बढ्नुहोस् र दुवै पिता र पुत्रीको पुनः सम्बन्ध सुमधुर होस्, म त यही चाहन्छु।
विनयजङ बस्नेतसँग मैले अस्ति बेलुकी कुरा गरेको थिएँ र मैले कुरा गर्दा उहाँले के आरोप लगाउनु भएको छ भन्दाखेरि चाहिँ सपना रोका मगरलाई चाहिँ मानिसहरूले घेराबन्दी पारेमा चाहिँ एसम्यान बनाएका छन्, त्यही भएर चाहिँ मलाई गाह्रो भइरहेको छ भन्ने कुरा गर्नुभएको थियो। तपाईँ त अब नजिक हुनुहुन्छ, धेरै बुझ्नुभएको पनि छ र तपाईँले यसलाई एकदम सूक्ष्म तरिकाले निहाली पनि रहनु भएको छ।
हजुर,
हामीसँग केही पहिला अफ क्यामेरामा भन्नुभएको थियो, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ, के लाग्छ?
अब यस्तो हो, अहिले विनयजीलाई अनेक खालका आरोपहरू, गालीहरूको वर्षा छ। कसैले यौनजन्य अपराध गरेको भनेका छन्, कसैले के भनेका छन्। व्यक्तिगत रूपमा विनयजीसँग मेरो त्यस्तो गहिरो बाक्लो हिमचिम होइन र उहाँमाथि जुन ढङ्गको आरोप लागेको छ तथ्य र प्रमाणले पुष्टि नगरेसम्म कसैमाथि पनि हामीले अपराधी भनेर यहीँबाट फैसला गर्नु हुँदैन। तथ्य र प्रमाणले पुष्टि गर्छ भने जोगाउनु पनि हुँदैन, त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो। जहाँसम्म मलाई लाग्छ विनयजीले त्यो भन्नुभयो, अब यहाँ पैसाका कुरा गरे के गरे, अनुपजीले लगेर पैसा दिएको भिडियो पनि पेस गरिसक्नु भएको छ। त्यसकारण यो विषयमा पछि म विनयजीसँग डिटेल्स कुराकानी गरिसकेपछि अथवा सपना नानुसँग कुरा गरिसकेपछि भन्न सक्छु।
पुण्य सर, तपाईँलाई थाहा छ सपना बहिनी भनेको एउटा बुलन्द आवाज भएको मान्छे हो। मन्त्रीकै अगाडि पनि पुरा समस्याहरू निडर तरिकाले राख्न सक्ने एउटा त्यो किसिमको लेडी हो।
हजुर,
तर त्यो लेडीले आफू मात्रै अन्याय भएको कुराहरू सर्पस्त रूपमा खुलस्त रूपमा राख्न किन नसकेको होला?
त्यही त, यो कुरा चाहिँ अद्भुत आश्चर्य छ। आफूमाथि भएको, यस,
अरूको आवाजहरूलाई बुलन्द पार्ने तर आफ्नो आवाजलाई चाहिँ दबाए जस्तो।
you are absolutely correct. आफूमाथि भएका हरेक पीडा समस्यालाई अन the spot उहाँले भन्न सक्नुहुन्छ, इन टाइम भन्न सक्नुहुन्छ। त्यसमा उहाँलाई साथ सपोर्ट दिने हामी सबै छौँ। यदि उहाँमाथि क्राइम भएको, उहाँको शरीरमाथि खेलवाड भएको र उहाँमाथि त्यस प्रकारको हिंसा भएको हो भने अब उहाँ केटाकेटी पनि रहनु भएन नि त।
हजुर
18-19 वर्षको हुनुहुन्छ, बुझ्नु हुनुहुन्छ, समझदार हुनुहुन्छ, एडल्ट हुनुहुन्छ। त्यसकारण यो कुरा इन टाइम र अहिले पनि उहाँले राख्न सक्नुहुन्छ। सोसियल मिडियाहरू प्रयोग गर्न सक्नुहुन्छ, फेसबुक लाइभ गर्न सक्नुहुन्छ, उहाँका अनेक डिजिटल माध्यमहरू छन्। अब जहाँसम्म मलाई लाग्छ यो त उहाँहरूको प्राइभेट कन्सर्नको विषय हो।
हजुर,
यसमा मैले अजासु भएर अति जान्ने सुन्ने भएर वक्तव्यबाजी गर्नु वास्तवमा एक प्रकारको यो बढी नै छुच्चोपन हुन आउँछ र म चाहिँ टुटाउन होइन जुटाउन लाग्छु।
हजुर, जुट्ने सम्भावना कतिको देख्नु भएको छ?
म के भन्छु भने असम्भव कुरो केही छ? हुन सक्ला कि आकाश र धरती एकै ठाउँमा नआउला, तर।
तर मान्छे मान्छे बिचमा समझदारी हुन्छ, हुनुपर्छ। र जहाँसम्म अपराधै गरेको कसैले छ भने त त्यहाँ सातखत माफी भन्ने कुरै आएन।
हस्
हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा यो विनयजी, सपना नानुले हामीलाई पनि बोलाएर लासहरूलाई दागबत्ती दिने ठाउँ यो त्यही घाट हो जहाँ जीवनको यथार्थ सत्य यहाँ उद्बोधन हुन्छ। तपाईँलाई एउटा कुरा भनौँ म कि अल्बेयर कामु विसङ्गतवादी दार्शनिक जसको सबैभन्दा परम मित्र चाहिँ नोबल पुरस्कारलाई कुहिएको आलुसँग तुलना गर्ने एकजना साहित्यकार हुनुहुन्थ्यो जापाल सार्त, उहाँले भन्नुभएको थियो जीवनमा दुईवटा कुरो मान्छेको जीवनमा शाश्वत सत्य छ।
हजुर भन्नुहोस्।
मान्छे जन्मिन्छ र जन्मिसकेपछि यो धरतीलाई टाटा बाई बाई गरेर सदाको निम्ति विलिन हुन्छ। को मान्छे चाहिँ छ जसले कमसेकम 150 वर्ष उमेर पाएको होस्? मलाई देखाइदिनुहोस्। अहिले जङ्गबहादुरको पालाको मान्छे, चन्द्र शमशेरको पालाको मान्छे कोही यहाँ अमर रहन आएका होइनन्। अलेक्जेन्डर the ग्रेटले पनि यो धरती छोडेका छन्, हर कसैले छोडेका छन्। घाट जाँदा मान्छे मृत्यु चिन्तन गर्छ, डिस्को डान्स क्लब जाँदा चाहिँ उसलाई जीवन कहिले टुङ्गिँदैन भन्ने लाग्छ। तर जीवनको यथार्थ भनेको म के भन्न चाहन्छु भने जीवन र मृत्यु जीवनका दुई पाटा हुन्। पृथ्वीमा मान्छे भिसा पासपोर्ट सहित आएको एउटा यात्री जस्तै हो, उसले अनन्त यात्रामा जानु नै छ। त्यसकारण पेलपाल जेलजाल ठेलठाल नगरौँ, कपट नगरौँ, षड्यन्त्र नगरौँ, अरूलाई तिकडमबाजी गरेर फसाउने काम नगरौँ। के छ र दुई दिनको जिन्दगी हाँसी खुसी जिउँ।
पुण्य सर, तपाईँलाई थाहा छ सपना रोका मगर भनेको एउटा चान्चुने महिला त होइन, पीडामा बस्ने, पीडा सहने टाइपको त्यस्तो लेडिज होइन, तपाईँलाई थाहा छ। राष्ट्रपतिलाई प्रत्यक्ष रूपमा भेटेर चर्को स्वरमा पीडितहरूका आवाज बुलन्द रूपमा राख्न सक्ने एउटा लेडीले, एउटा महिलाले, एउटा नारीले आफूमाथि भएको पीडा किन राख्नु सक्नु भएन? यो अहिलेको एकदमै ठुलो प्रश्न।
त्यही त भने कर्मको पिता भनेर चिनिने विनयजङजीले यदि उनीमाथि हातपाई गरेको हो भने, यदि उनीमाथि कुकर्म गरेको हो भने हामी भन्छौँ कि सपना नानु जो राष्ट्रपतिसम्म पहुँच बनाउनु भएको छ, उहाँको भोइस राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बुलन्द रूपमा सुनिन्छ र राष्ट्रपति महोदया विद्या भण्डारीज्यूलाई पनि स्पष्ट रूपमा भेटेर पीडितहरूको चित्कार राख्न सक्ने हैसियत बनाउने।
हजुर, मन्त्रीकै अगाडि पनि तपाईँलाई थाहा छ नि, मन्त्रीसँग कस्तो राम्रोसँग बोल्नु भएको थियो, कति राम्रो बुलन्द आवाज।
मन्त्री त मामुली कुरो भइसक्यो नि। मन्त्री भने त तपाईँले यहाँ कुम ठोक्यो भने त्यता रत्न पार्कतिर 4 जना मध्ये 2 जना पूर्व मन्त्री नै हुन्छन्।
हजुर
त्यसैले मन्त्री मामुली कुरा हो क्या, मन्त्री सांसद, हेड अफ the state अर्थात् राष्ट्रपति चाहे अनररी नै किन नहोस्, अर्थमन्त्री आदि इत्यादि प्रोटोकलको व्यक्तित्वसँग भेटिसकेको सपना नानुले यो कुरो यदि उहाँलाई धक्का मक्का लागेको हो भने मेरो विचारमा उहाँले पहिल्यै राख्नु पर्थ्यो यो विषय, र अझै पनि उहाँले मुख खोल्नु भएको छैन, मुख खोल्ने सम्भावना छ।
हजुर हजुर, आफूले त्यही त सपना नानीले आफूले मुख खोल्नु भएन, तर उहाँको बा आमाले आएर कसरी किन उहाँले आफूले स्वयंले आफूले भन्नुपर्ने हो कि होइन यो?
अब यस्तो बा आमा भनेको उहाँ सबैभन्दा त्यसको चस्मादित गवाह अथवा साक्षी भोक्ता भनेको सपना नानु हो।
हजुर
त्यसपछिको रेस्पोन्सिबल पर्सन भनेको फ्यामिली मेम्बरको हैसियतले बुवा आमा नै हो, जननी र पिता नै हो।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि त्यहाँबाट आएको भोइसलाई पनि हामीले अथेन्टिक भोइसको रूपमा सुनवाई गर्नुपर्छ। अब खास एकदमै भ्यालिडिटी प्राप्त अथेन्टिक भोइस भनेको चाहिँ सपनाकै आउला हामी आशा गरौँ,
सपनाले बोल्छिन् होला त यो विषयमा?
किनभने उहाँले बोल्नै पर्छ, केही न केही उहाँले बोल्नुहुन्छ कि त होइन।
हजुर
अब यी विषयहरूमा अब म ब्याक हट अथवा मेरो बुवा हो माफ दिन्छु भन्नु पर्यो होइन, यदि केही गरेको भए पनि
हजुर, होइन के हो, सपना नानीले बारम्बार भनिराख्नु भएको छ मेरो व्यक्तिगत जीवनमा हो, उहाँले उहाँको स्ट्याटसहरूमा देख्न सकिन्छ व्यक्तिगत जीवनमा कुनै पनि असर नहुने टाइपका त्यस्ता कुराहरू नहालिदिनु होला भन्ने किसिमको अभिव्यक्ति बारम्बार लेखिराख्नुहुन्छ।
कि त सजाय दिनुपर्छ, सजाय दिनु पर्यो कुकर्म गर्नेलाई।
अब यो पनि उहाँको व्यक्तिगत जीवन नै हो। अब उहाँको आमा बाले दिएको अभिव्यक्ति पनि उहाँको व्यक्तिगत जीवन नै हो।
यसो गरौँ,
यो व्यक्तिगत जीवन भने कति क्राइटेरिया के हुने रहेछ यो पुण्य?
हो यो प्राइभेट लाइफ भनेको अब यो उहाँको हात जगन्नाथ आफ्नो रुचि अनुसार उहाँले जीवन बाँच्ने हो, उहाँलाई त्यो स्वतन्त्रता छ।
होइन म पुण्य सर मैले बुझ्न न।
म एकपटक मैले सपना रोका मगरको पछिल्लो समयको एउटा स्ट्याटस पुण्य सरलाई सुनाउन चाहेँ, सायद तपाईँले पढ्नुभएको छैन।
हजुर सुनाउनुहोस्।
उहाँले लेख्नुभएको छ कि मेरो व्यक्तिगत जीवनको कुराहरू मेरो आफ्नो अनुमति बिना न त कसैले लेख्न सक्छ न त कसैले बोल्न नै सक्छ।
पक्कै हो,
सायदै अवगत छ होला कि उसलाई मानहानिको मुद्दा लाग्छ नै, जबकि मेरो विगत र विगतमा घटेका कुराहरू मैले स्वीकार गरेको छु। त्यही विगत र विगतको कुराहरूलाई लिएर म कोसँग हिँडेँ, मैले कोसँग के गरेँ भन्ने कुरा बाहिर ल्याउनु अघि मसँग अनुमति लिन पर्ने हुन्छ। भोलि सबैजना कानुनको दायरामा बसेर फेस टु फेस कुराकानी गरौँला, सबैजनाप्रति आभारी छु भन्नुभयो।
ल अब यसमा अपवाद होला नि त, बुवा आमालाई आफ्नो परिवारभन्दा बाहिर नमानेको होला, आफूभन्दा बाहिर नमानेको होला, बुवा आमा मार्फतै आफ्नो भोइस राखेको हो कि उहाँले आफूलाई भएको पीडा दुःखको बारेमा प्रकटीकरण गरेको हो कि।
हजुर हजुर।
अब विनयजीले पनि बोल्न केही छुटाउनु भएको छैन, खुल्ला बोल्नु भएको छ। बरु हामी छिटोभन्दा छिटो यसपछि सपना नानु वा विनयजीसँग बुझेर स्पष्ट कुरा बाहिर ल्याउँछौँ।
पुण्य सर, जस्तै कि सपना नानीको बा आमालाई मिडियामा ल्याउने पनि एउटा मिडियाकर्मी नै हो र विनयजीको भिडियो ल्याउने पनि मिडियाकर्मी नै हो।
हजुर।
त्यो दुई तरी राख्न मिल्छ कि या एकतर्फी मात्रै राख्न मिल्छ कि के हो यो तपाईँहरूको के?
अब तपाईँहरूको पहलमा भर पर्छ, दुवै थरीलाई राख्नु हो भने तपाईँहरूको ग्रान्ड सक्सेस मानिन्छ।
हजुर,
अब एक एक थरीलाई भिन्दा भिन्दै राख्नु हो भने नि त्यो तपाईँहरूको सफलतै हुन्छ।
हस् हस्।
हस्, thank you. नमस्ते है पुण्य दाई।
नमस्ते हजुर।
ल तपाईँको मार्मिक भिडियो हेरेँ है,
हजुर सर।
सन्देश एकदम भावुक छ। तपाईँले अब पैसा दिएको कुरो पनि पुष्टि गर्नुभयो, तपाईँलाई धन्यवाद होइन।
हजुर सर।
जे होस् त्यो मार्मिक भिडियो छ। अब सपना नानुले त्यस विषयमा केही बोल्नु पर्यो क्या?
हजुर।
त्यो विषयमा सपना नानुले बोल्नु पर्यो क्या?
यता क्यामेरा यता छ, यता यता यता
त्यो विषयमा माथिबाट नबोल्नु भन्ने ल्याएको छ होइन,
रेकर्ड हुँदैछ नि त।
हजुर हजुर,
कानुनी रूपमा प्रयास गर्यो होइन, कानुनी रूपमा प्रयास गरिसक्यो त्यो उसले
के मुद्दामा गयो हो र?
मुद्दामा गइसक्यो। अब
को कसले मुद्दा हाल्यो?
हात अलिकति ल्याइदिनु।
गृहमन्त्रीज्यूले त्यो विषयमा अहिले नबोल्नु, त्यसको सिचुएसन नभएसम्म भन्नुभएको छ।
सुन्नु न अनुप भाइ, कसले मुद्दा हाले?
मुद्दा म हामीले हालेँ,
तपाईँले हाले? प्रतिवादी कसलाई बनाउनु भयो त?
हजुर।
वादी त तपाईँहरू हुनुभयो, प्रतिवादी को त?
प्रतिवादी कोसँग नाम चलाइरहेको छ त?
ए विनयजी, कुन जिल्ला अदालतमा हाले हो?
हजुर। हामीले माथिबाट सिधै गृहमा हाल्यो, गृहले अब प्रक्रिया अगाडि बढाउँछ।
ए भनेपछि अदालत भन्दा पनि गृहमा हाल्नुभयो,
हजुर
ए सुरक्षा निकायमा हाल्नु। अनि सपना नानी कहिले आउने हो?
हजुर।
सपना नानी कहिले आउने हो?
अब आउनुहुन्छ बिस्तारै। अहिले उहाँको त्यो उसलाई लिएर त्यो सुरक्षालाई लिएर कहीँ केही नगर्नु भनेको छ।
ए अनुपजी, यदि तपाईँ माइन्ड गर्नुहुन्न भने नि तपाईँसँग अत्यन्तै जिम्मेवार रेस्पोन्सिबल ढङ्गले साथीहरूसँग म यहाँ एक दुईवटा मिडियाकर्मी तपाईँकै परिचित साथीहरूसँग कुरा गर्दैछु है।
हजुर।
है
भन्नु त।
तपाईँ जब मिडियामा आउनुभयो तपाईँले पनि यो पब्लिक कन्सर्नको विषय बनेको हुनाले दुई तिनजना मिडियाकर्मी हाम्रो नानी न्यू अनलाइन लगायतका मिडियाकर्मी साथीहरूले तपाईँसँग बातचित गरौँ भने हुनाले यो कुरा हामी बातचितमा छौँ है।
ए भनेपछि अहिले इन्टरभ्यूमा हुनुहुन्छ हजुर?
इन्टरभ्यूमा छु, तपाईँसँग मैले एकदम रेस्पोन्सिबल ढङ्गले कुरा गरिरहेको छु है भाइ।
ए हस् हस् हस्।
है ल, अरू केही तपाईँले सन्देश दिनु छ?
अरू केही छैन, अब जे गर्छ कानुनले गर्छ।
ओके
अनि जो कोही जाने दोषी छन्, जो कोही हुन्छ, जसले जो गल्ती गरेको छ उसले सजाय पाउनुपर्छ, चाहे सपनाले होस्, चाहे मैले होस्, चाहे कुनै नामले होस्, त्यति हो।
हजुर,
के अरे सत्यको पक्षमा न्याय हुनुपर्छ, त्यति हो। अरू केही भन्नु छैन पनि।
ल जे होस् बसेर बातचित गरौँला। सपना चाहिँ कहिले आउने हो?
के भन्नुहुन्छ यो विषयमा?
सपना अब आउँछ, तर उसको बारेमा, उनको बारेमा हामीले अहिले के भनिहाल्नु पनि।
तर एउटा कुरो चाहिँ है अनुपजी, जस्तो यो घटनाको मुख्य व्यक्तित्वको रूपमा तपाईँ एउटा सञ्चारकर्मी पनि हो, तपाईँले विनयजीसँग गएर पनि इन्टरभ्यू गर्नुपर्छ मेरो विचारमा। र सपना नानुको हो, चाहे त्यो इन्टरभ्यू होस् चाहे उनको आफ्नै पब्लिक स्टेटमेन्ट होस्, केही भिडियो चाहिँ आउनुपर्छ है।
हजुर, अब बिस्तारै आउला या चाहिँ अब के होला, त्यो अब कानुनले के गर्छ त्यो अनुसार हुन्छ।
ल।
अहिले अब यसै।